मामा, बाबा, अङ्कल, कुकु, आ कुकु आ। हेलो नमस्ते, हेलो नमस्ते, you welcome to my channel. So finally आज हामी एकदमै रमाइलो कुरा गर्नेवाला छौँ। थाके थाके। सो आज म तपाईँहरूलाई केही कुराहरू सेयर गर्नेवाला छु। सो अगाडि हेरौँ। मलाई ट्राभल गरेको देखिरहनु भएको हुन्छ, म यता कुदिरहेको उता कुदिरहेको विभिन्न कुराहरू गरिरहेको देखिरहनु भएको छ। तर वास्तवमा रोशनले कोठाभित्र चाहिँ के गर्छ, कोठाभित्र चाहिँ के गर्छ भन्ने कुराहरू चाहिँ आज म सेयर गर्छु। ओके, सो विशेष गरेर होइन, what makes me happy भन्ने एउटा टपिक छ आजको विषय लिएर। सो फाइनली गाइज, आज हामी एकदम इन्ट्रेस्टिङ कुराहरू गर्नेवाला छौँ होइन। अनि मेरो कपाल पनि काट्ने बेला भइरहेको छ, एकदमै लामो भइरहेको छ, झरेको झरै गर्छ, डिस्टर्ब गर्दैछ, बट डिस्टर्ब गर्दैछ, बट यसलाई ध्यान दिनु होला। सो आज हामी एकदम इन्ट्रेस्टिङ कुराहरू गर्नेवाला छौँ। कति पनि ढिलो नगरिकन हामी अगाडि बढिहालौँ। मलाई चाहिँ के कुराले चाहिँ खुसी बनाउँछ? ओके, सो पहिलो कुरा छ put God first everything we do है। हामी जे पनि गर्छौँ हाम्रो परमेश्वरलाई चाहिँ पहिलो स्थान दिन्छौँ। किनभने म एउटा क्रिस्चियन भएको कारणले गर्दा म जे पनि गर्नुभन्दा अगाडि म प्रार्थना गरेर सुरु गर्छु। यो मेरो पहिलो कुरा भयो। ओके, दोस्रो कुरा अब एकदमै तपाईँहरूलाई म कति पनि ढिलो नगरिकन फटाफट भनिहाल्छु है। ओके, मलाई आइसक्रिम साह्रै मनपर्छ, आइसक्रिम खाने गर्छु। तर अब हाम्रो गाउँमा आइसक्रिम प्रायः पाउँदैन, त्यसै कारणले गर्दा म बजारमा गएको बेला म आइसक्रिम खाने गर्छु। अनि अर्को कुरा, मलाई फ्रेन्ड्स, नयाँ न्यू फ्रेन्ड्सहरू बनाउन एकदमै मनपर्छ। तपाईँहरूलाई के मनपर्छ please leave a comment. Okay, मलाई चाहिँ एकदमै साथीहरू बनाउन साह्रै मनपर्छ। तपाईँहरूलाई कतिको मनपर्छ प्लिज लिभ अ कमेन्ट है। अनि ओके, सो मलाई चाहिँ लङ वक्स है, एकदमै लामो बाटो हिँड्न मनपर्छ। I personally मैले तपाईँहरूलाई होइन, विभिन्न म ब्लग्सहरू, मेरो पुरानो पुरानो मेरो ओल्ड भिडियोहरू जति पनि म जति बेला म सिकिरहेको थिएँ, अहिले पनि सिकिरहेको छु, तर जति बेला आजभन्दा 2-3 वर्ष अगाडिको मेरो भिडियोहरू हेर्नुभयो भने प्रायः तपाईँहरू मेरो ट्रेकिङ गरेको भिडियो देख्नुहुन्छ। ओके, सो मलाई लामो बाटो हिँड्न मनपर्छ। अनि अर्को कुरा भनेको के भन्छ, spend more time with family. यो चाहिँ मेरो एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो। म चाहिँ मेरो बाबा र मामु, मेरो बाबा र म पहिला हामी तिनजना थियौँ, बाबा मामु अनि मेरो दिदी हुनुहुन्थ्यो। तर मेरो दिदीको चाहिँ अब विवाह भएको कारणले गर्दाखेरि चाहिँ म र मेरो बाबा, म मेरो बाबा अनि मेरो मामु चाहिँ हामी चाहिँ एकदमै बेस्ट फ्रेन्ड हो। जब हामी बेलुका खाना खाइसके पछाडि आधी घन्टा एक घन्टा चाहिँ दुःख सुखको बातचित गर्छौँ है। यो चाहिँ एकदमै म चाहिँ फ्यामिलीसँग टाइम स्पेन्ड गर्न मलाई मनपर्छ। अर्को कुरा भनेको चाहिँ लाफ्टर, एकदमै म हाँस्छु प्रायः, म त्यही भएर म फनी रिल्सहरू प्रायः हेरिरहेको हुन्छु। ओके, अर्को कुरा मेरो मोस्ट इम्पोर्टेन्ट चाहिँ म बुक्सहरू धेरै पढ्छु है। तपाईँहरू कतिको पढ्नुहुन्छ? यदि पढ्नुहुन्न भने एकचोटि पढ्ने बानी बसाल्नुहोस्, एकदमै मजा आउँछ। ओके, अर्को कुरा भनेको स्माइलिङ है। मेरो हरेक फोटोमा तपाईँले मेरो स्माइलिङ देख्नुहुन्छ। अब कुन कुन फोटोमा अलिक त्यस्तै परिस्थिति होइन, अब लाइफमा त्यस्तै सिचुएसन हुन्छ नि त, सधैँ कहिले मान्छेलाई सधैँ राम्रो हुन्छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ अब स्याड पोजहरू पनि हुन्छ। तर बट म म्याक्सिमम् टाइमहरूमा म हाँसिरहेको हुन्छु, मेरो फोटोमा अगाडि नै देख्नुहुन्छ तपाईँहरूले। ओके, सो ट्राभलिङ, ओहो यो त मेरो के भन्नु, ट्राभलिङ त यति मनपर्छ, यति मनपर्छ। आहा, 0% नेटवर्क होइन, सुकुन 100% भन्छ नि, त्यस्तै मलाई एकदमै मनपर्छ पाहाडहरूमा जानु, घुम्नु, रिल्स बनाउनु, बुक्सहरू पढ्नु, पाहाडमा गएर एक्सप्लोर गर्नु, त्यो मेरो एकदमै हबी हो। अर्को कुरा भनेको चाहिँ म्युजिक। म्युजिक बिना त होइन अधुरो हुन्छ। सो म्युजिक चाहिँ म एकदमै धेरै सुन्ने गर्छु, नेचरसँग चाहिँ एकदमै रमाउने गर्छु। त्यसै कारणले गर्दा नेचर चाहिँ मेरो लागि के भन्नु है। अर्को कुरा भनेको कुकिङ। आहा आहा, कुकिङ भन्दाखेरि चाहिँ तपाईँहरू खुसी भइरहनु भएको होला। हो, साँच्ची नै मलाई कुकिङ एकदमै मनपर्छ र मैले होटल म्यानेजमेन्टको कोर्स पनि लिएको, त्यसै कारणले गर्दा मलाई कुकिङ एकदमै मनपर्छ। सो अर्को कुरा भनेको फोटोग्राफी। आहा, क्यामेरा, लेन्स, पहाडमा सनसेट एकदमै मनपर्छ मलाई। म फोटोग्राफी एकदमै मनपर्छ, तर त्यस्तो राम्रो खिच्न त सक्दिनँ, तर पनि मलाई एकदमै मनपर्छ। म छिटो छिटो जान्छु, म अलिकति ढिलो भइरहेको छु। हेल्पिङ अदर है, यो चाहिँ मेरो एकदमै है साँच्ची नै मलाई एकअर्कालाई हेल्प गर्न मनपर्छ है। अनि म म्याक्सिमम् मान्छेहरूलाई बाटोमा हिँड्दा पनि सोधिरहेको हुन्छु, हजुरलाई केही प्रब्लम छ, हजुरलाई केही हेल्प गरौँ, हजुरलाई ठेलिदिउँ है, त्यस्तो हुन्छ नि। अब कतिवटा सामानहरू हजुरलाई बोकाइदिउँ, हजुरको सामान बोकिदिउँ, म सोधिरहेको हुन्छु। हुनु चाहिँ म लाइक हुन्छ नि, अब म आफ्नो म घमण्ड गरेको होइन, तर म जे गर्छु त्यो मात्रै भनेको, I'm sorry है, भनेको I'm sorry है। र अर्को कुरा भनेको लिसनिङ पोडकास्ट। यो चाहिँ मेरो एकदमै, यो चाहिँ मेरो यो प्रायः म अरूको पोडकास्टहरू सुनिरहेको हुन्छु, त्यही भएर म त्यहाँबाट धेरै कुराहरू सिकिरहेको हुन्छु। अनि जो सक्सेसफुल मान्छेहरू हुनुहुन्छ उहाँहरूको पोडकास्टहरू म हेरिरहेको हुन्छु। त्यसै कारणले गर्दा मेरो यो आदत छ। अनि मेकिङ भिडियोज, आह आइ हाई, आह आइ हाई, मैले यो भिडियो बनाइरहेको छु, यो पनि मेरो हबीभित्रै पर्छ होइन। अनि यो चाहिँ what makes me ह्याप्पीभित्रै पर्छ है। त्यसै कारणले गर्दा मलाई भिडियो बनाउन साह्रै मनपर्छ। सो अर्को कुरा भन्छु क्वाइट प्लेस। एकदमै मलाई क्वाइट प्लेस मनपर्छ होइन। अब म चाहिँ एकदमै क्वाइट प्लेसहरूमा म टाइम स्पेन्ड गरिरहेको हुन्छु होइन। अब जङ्गलहरूमा गएर एकान्तमा टोलिन्छु, सोच्छु, आहा के गर्नुपर्ने होला, कसो गर्नुपर्ने होला, अब मेरो भविष्यको जीवन के होला, कसो होला, म यो कुराहरू सोचिरहेको हुन्छु। त्यसै कारणले आफूले आफूलाई टाइम दिइरहेको हुन्छु। त्यसै कारणले गर्दा मलाई क्वाइट प्लेस एकदमै मनपर्छ। सो अर्को कुरा म भन्न चाहन्छु, सिङ्गिङ इन the सावर है। म नुहाउँदाखेरि एकदमै गीत गाइरहेको हुन्छु होइन। अब हुन्छ नि, अब बाथरुम सिङ्गर भन्छ नि होइन, त्यसै कारणले गर्दा म पनि बाथरुम सिङ्गर जस्तै एकदमै गाइरहेको हुन्छु, थर्काएर गाइरहेको हुन्छु नुहाउँदाखेरि। सो यो कुरा भयो। अर्को कुरा भनेको चाहिँ एक्सप्लोरिङ है। यो चाहिँ मेरो एकदमै है, मेरो यो पनि एउटा हबी हो, किनभने म विभिन्न ठाउँहरूमा देखाउन मनपर्छ त्यहाँ नयाँ कुराहरू हो। सो फाइनल गाइज, हेलो नमस्ते, you are welcome to my channel. So तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो अङ्कल आन्टी दिदी, यो ठाउँ यस्तो त्यस्तो यो कुराहरू म देखाइरहेको छु। त्यसै कारणले गर्दाखेरि मलाई एक्सप्लोरिङ गर्न एकदमै मनपर्छ। क्युट बेबी, ओहो सानो नानीहरूसँग खेल्न एकदमै मनपर्छ मलाई। क्युट बेबीहरूसँग खेल्न, उनीहरूसँग फोटो खिच्न, नानीहरूसँग उनीहरूको मामा बाबा अङ्कल कुकु आ कुकु आ, सो यस्तो म गरिरहेको हुन्छु नानीहरूसँग। त्यसै कारण मलाई एकदमै मनपर्छ है। अनि अर्को कुरा भनेको चाहिँ होलिडेज। एकदमै म चाहिँ भ्याकेसनहरूमा जस्तो टाढो टाढो छुट्टीहरू मनाउन हुन्छ नि, म गइरहेको हुन्छु। तपाईँले पनि मेरो भिडियोहरूमा देखिरहनु भएको हुन्छ। पानी झरी, आहा साह्रै मनपर्छ। तर हरेक पानी झरी सबै मान्छेको लागि रोमान्टिक हुँदैन है। कतिको छतबाट पानी चुहिरहेको हुन्छ घरभित्रै। अब हुनु भन्नुको मतलब पानी झरी मलाई साह्रै मनपर्छ, तर त्यो दृश्यहरू देख्दाखेरि कास पानी नआइदिने हुन्थ्यो भन्ने पनि हुन्छ। तर के गर्नु, पानी झरी बिना खेती उब्जनी हुँदैन। त्यसै कारणले गर्दा तर पानी झरी सबैको लागि रोमान्टिक चाहिँ हुँदैन है, यो पनि भन्न चाहन्छु। ओके, सो अर्को कुरा रहेको छ है क्याम्पिङ। सो यो चाहिँ मलाई एकदमै मनपर्छ है, पहाडहरूमा गएर क्याम्पिङ गर्न। सो ओके, अर्को कफी। आम्बो कफी चाहिँ मलाई एकदमै मनपर्छ। अब घरमा चाहिँ म प्रायः धेरै खाइरहेको हुँदिनँ। म चाहिँ घरमा चाहिँ प्रायः दुध पिउँछु अनि दिउँसो एकचोटि दुधको चिया पिउँछु, त्यति है। सो अब म अलिकति स्पिड स्पिड जान्छु किनभने मेरो भिडियो धेरै लामो भइसक्यो। अर्को कुरा भनेको प्रेयर है। म एकदमै प्रार्थना गरिरहेको हुन्छु जब मलाई प्रब्लम्सहरू हुन्छ, जब मलाई समस्या हुन्छ, जब मेरो लाइफमा एउटा विपरीत परिस्थितिहरू आइपर्छ, त्यति बेला म घुँडा टेकेर मेरो गडलाई, मेरो जिजसलाई म प्रार्थना गरिरहेको हुन्छु। ओके, सो सपिङ चाहिँ अब म प्रायः त्यति धेरै गर्दिनँ, किन भन्दाखेरि पैसा छैन नि त, पैसा छैन नि त। ओके, सो कहिले भनिसक्नु, ओ my God. So okay, so मैले आज तपाईँहरूलाई यति कुराहरू किन सेयर गरेँ भन्दाखेरि मैले मेरो पर्सनल लाइफलाई पनि सेयर गर्नुपर्छ भन्ने भयो क्या मलाई। The motivational blog, मेरो च्यानलको नाम नै मोटिभेसनल होइन, त्यसै कारणले गर्दा मैले तपाईँहरूलाई के मोटिभेट गर्ने, अब यो भिडियोबाट म तपाईँहरूलाई के इन्करेज गर्न चाहन्छु भने, ओके, सो तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँहरू फ्रीमा घरमा बसिरहनु भएको छ भने, हजुरहरू कुनै काममा इन्भल्भ हुनुहुन्न भने, म जस्तै बेरोजगार हुनुहुन्छ भने, म जस्तै बेरोजगार हुनुहुन्छ भने तपाईँहरूले घरको कोठाको चार भित्ताबाट आफ्नो करियर सुरु गर्न सक्नुहुन्छ, जसरी मैले अहिले सुरु गरिरहेको छु होइन। अब म अहिले एकदमै स्टार्टिङमा छु, म अहिले एकदमै स्टार्ट गरिरहेको छु, मैले के कुरा सिकिरहेको छु होइन, अरूबाट सिकिरहेको छु, मेरो कोठाको चार भित्ताबाट सिकिरहेको छु। त्यसै कारणले गर्दा यदि तपाईँहरू पनि म जस्तै यस्तो कुराहरू सिक्न चाहनुहुन्छ भने तपाईँहरू युट्युब हेर्न सक्नुहुन्छ, पोडकास्ट हेर्न सक्नुहुन्छ। अहिले त यति धेरै कुराहरू छ है, यति धेरै इन्टरनेटमा यति धेरै कुराहरू छ, तपाईँ के सिक्न चाहनुहुन्छ? यदि तपाईँलाई किताब पढ्न एकदमै मनपर्छ भने तपाईँले किताबको समरीहरू भन्न सक्नुहुन्छ है। तपाईँलाई एकदमै ट्राभल गर्न मनपर्छ भने तपाईँले त्यो ट्राभल रिलेटेडको भिडियो बनाउन सक्नुहुन्छ। तपाईँलाई खाना पकाउन एकदमै मनपर्छ भने तपाईँले खाना पकाएको भिडियो पनि हाल्न सक्नुहुन्छ है। त्यसै कारणले गर्दा अहिले there is a lots of है अपर्च्युनिटिज होइन, यति धेरै अपर्च्युनिटिजहरू छ। त्यसै कारणले गर्दा I kindly request to you all होइन, यदि तपाईँहरू त्यत्तिकै बसिरहनु भएको छ, रिल्स मात्र हेर्दै बस्नुहुन्छ भने चाहिँ प्लिज है, यो चाहिँ अहिले नै स्टप गर्नुहोस्। किन भन्दाखेरि तपाईँहरू हो, मैले रिल्स हेर्दै नहेर्नु भनेको होइन है, मैले रिल्स हेर्दै नहेर्नु भनेको होइन, रिल्स पनि हेर्नुपर्छ, तर तपाईँले आफ्नो हबीलाई फलो गर्नुहोस्, आफ्नो प्यासनलाई फलो गर्नुहोस्, आफ्नो ड्रिम्सलाई फलो गर्नुहोस् है। अनि है जुन कुरा हेरेर तपाईँ टाइम वेस्ट गरिरहनु भएको छ भने त्यही कुरालाई तपाईँले है आफ्नो हबी बनाएर, आफ्नो प्यासन बनाएर फलो गर्न सक्नुहुन्छ, किनभने यही कुराले भोलिको दिनमा तपाईँलाई सक्सेसफुल मान्छे बनाउन सक्छ। त्यसै कारणले गर्दा है I kindly request you all, यदि तपाईँहरू पनि है म जस्तै है त्यत्तिकै घरमा बसिरहनु भएको छ भने चाहिँ तपाईँहरूले पनि आफ्नो हबीलाई फलो गर्न सक्नुहुन्छ, आफ्नो प्यासनलाई फलो गर्न सक्नुहुन्छ। मैले त्यसरी भिडियो बनाउन सक्नुहुन्छ है, आफ्नो डेली लाइफ देखाउन सक्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, तपाईँको सबै कुराहरू देखाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि है म तपाईँलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू पनि त्यत्तिकै नबस्नुहोस्, फोकटमा नबस्नुहोस्, केही न केही कुरा गर्नुहोस्, किनभने अहिले हाम्रो हातमा धेरै कुराहरू छ, धेरै अपर्च्युनिटिजहरू छ है। त्यसै कारणले गर्दाखेरि म यही भन्न चाहन्छु र आजको भिडियो एकदमै लामो भयो, I'm so sorry, तर मैले मेरो कति कुरा र हबीहरू बताउनु मन लाग्यो। What makes me happy भन्ने कुराको विषयमा मैले तपाईँहरूलाई आज बताइरहेको थिएँ र मैले बताएको पनि छु। मैले चाहिँ धेरै छ मलाई खुसी दिने कुराहरू, मलाई धेरै छ खुसी दिने कुराहरू, म सबै कुराहरू सेयर गर्न सक्दिनँ। आउनेवाला दिनहरूमा म तपाईँलाई Q&A video है म तपाईँलाई एकदमै यो बनाउनेवाला छु। त्यसै कारणले गर्दा आजको लागि यति नै र आउनेवाला दिनहरूमा म बनाउने छु। र 2024को हामी अन्तिम अन्तिममा आइसकेका छौँ र 25 चाहिँ हाम्रो लागि एउटा बेस्ट इयर हामी बनाऊँ है। म पनि बनाउने कोसिसमा छु र तपाईँहरू पनि 2025 चाहिँ एकदमै है बेस्ट इयर बनाउनुहोस्, ताकि है त्यत्तिकै फोकटमा नबस्नुहोस्, त्यत्तिकै मुभी हेरेर, फिल्म हेरेर, रिल्स हेरेर, टिकटक हेरेर तपाईँहरू टाइम वेस्ट गरेर नबस्नुहोस्। The motivational blog फ्यामिलीले चाहिँ तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छ कि यो 2025 चाहिँ बेस्ट इयर हामी बनाऊँ है, म होइन हामी बनाऊँ। So bye bye, take care. तपाईँहरूले मलाई यति बेलासम्म हेरेर साथ दिनु, thank you so much है। तपाईँहरूलाई thank you so much. तपाईँहरू बिना म अधुरो छु, तपाईँहरूको माया प्रेम बिना, तपाईँहरूको सेयर बिना, तपाईँहरूको सब्सक्राइब बिना I'm nothing. त्यसै कारणले गर्दाखेरि मलाई सपोर्ट गर्दै जानु होला है, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया दिँदै जानु होला मलाई है, कतिवटा हौसलाहरू दिनु होला, सल्लाह सुझावहरू दिनु होला। सो बाई फर now. अनि आजको लागि यति नै, तबसम्मको लागि बिदा दिनुहोस् र अर्को भिडियो चाँडै आउँदैछ, पर्खिनु होला। Bye bye.